भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर ४ खैराङस्थित शिला सुत्केरी पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। स्थानीय जनश्रुति अनुसार परापूर्वकालमा एक महिला सुत्केरी हुँदा सोही स्थानमा अलप भएपछि सो शिलाको उत्पत्ति भएको मानेको छ। हाल पनि सो शिलामा महिला सुत्केरी हुँदै गरेको जस्तो आकृति स्पष्ट देख्न सकिन्छ। शिला सुत्केरी धार्मिक आस्था र विश्वाससँग जोडिएको छ। महत्वपूर्ण स्थल रहेको स्थानीय गंगा बहादुर खड्काले बताउनुभयो।
पहिले पुर्खादेखिको यसलाई पहिले हामीले चाहिँ बिहाको ढुङ्गो भन्थ्यौँ। यहाँ चाहिँ नि अब त्यो कुनै छोराछोरी नहुनेहरूले आएर चाहिँ नि यहाँ दर्शन गरेर जाँदाखेरि छोराछोरी हुन्थ्यो अरे। अनि यसको लामो कुरो छ यो। अनि यहाँ यसको बहुत अनि पहिला पनि यसलाई अब मन्दिरहरू बनायौँ, यताउति गऱ्यौँ। बजार पनि हामीले एक दुई पालि यो बाल चतुर्दशी के केमा लगाउने गऱ्यौँ। अनि त्यसो हुँदा हुँदै अब यसको एउटा प्रख्यात यो भनौँ भने यो दुनियाँ देवानी इन्डियातिर सबै यो एक्लै पिपल र यो शिला सुत्केरी, पहिला चाहिँ बिहाको ढुङ्गाको कुरो थियो, अहिले चाहिँ यसलाई शिला सुत्केरी यो विद्यालय भएपछि शिला सुत्केरी राखियो।
शिला सुत्केरी हतुवागढी क्षेत्रकै महत्वपूर्ण धार्मिक स्थल भएको उल्लेख गर्दै यसको विकासमा प्राथमिकता दिएको गाउँपालिकाले जनाएको छ। वडाले सीमित स्रोत साधनका बावजुद घोराबाबा बारा लगायतका आधारभूत संरक्षणका काम सम्पन्न गरिएको वडाध्यक्ष चन्द्रबहादुर विष्टले बताउनुभयो।
यो चाहिँ पालिकाको पनि पैसा, वडाको पैसा र पहिला चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम तिनवटा मिक्स गरेर साझेदारीमा यसलाई चाहिँ संरक्षण गर्ने काम गरेका थियौँ। यो चाहिँ विगत 2 वर्ष अगाडि। त्यस पछाडि गए साल पनि यसलाई 1 करोड पैसा सङ्घीय सरकारबाट यसलाई चाहिँ पर्यटकीय स्थल राम्रो बनाउनका लागि विनियोजन भएको थियो। तर यो व्यक्तिको जग्गा भएको हुनाले हर कोसिस गर्दा पनि यो जग्गा हामीले पास गर्न सकेका छैनौँ र त्यो सालको पैसा त्यति गयो। अहिले पनि
शिला सुत्केरी जस्तो ऐतिहासिक तथा धार्मिक महत्व बोकेको स्थलको संरक्षण, व्यवस्थापन र प्रवर्धनमा ध्यान दिनुपर्ने स्थानीयको माग छ।